नमस्ते, म विश्वगुरुको तर्फबाट यो नवदुर्गाहरूको चाहिँ कार्यक्रम कार्यहरू सुरु भइराखेको छ। आज निकै फरक विचारमा फरक शैलीको धारण छ। नवदुर्गाको प्रसाद लगाउने, नवदुर्गाहरूलाई कसरी खुसी बनाउने भन्ने हामीले अलिअलि हिजो पनि भनेका छौँ। आज छुट्टै प्रकारको रूप रहनेछ। यसमा अलिकति हजुरहरूको मनमुटुमा बिज्न पनि सक्नेछ र भिज्न पनि सक्नेछ भन्दै हामीले गरेको अहिलेसम्म गलत भन्ने कुरा देवी मातापिताहरूले भनिराखिबक्सेको छ। हाम्रा ज्योतिष वर्ग, बाहुन वर्गहरूले अत्यन्त गलतहरू पाठहरू सिकाएको पनि हामी महसुस गरेका छौँ। अहिलेका यहाँ हाम्रा गुरुहरूले पनि अत्यन्त पापन्त कार्यहरूलाई मात्र अगाडि उम्लक गराइराखेको पनि हामीले देखिराखेका छौँ। हामी भगवानको शक्तिको कणले के देख्छौँ भने हामी सेतो कागजमा कालो अक्षरले लेखेको भगवानले कहिल्यै विश्वास गरिबक्सिन्न। नौदुर्गा भनिसकेपछि हामीले रातो कपडा डेली पहिरिने नौदुर्गासम्म, अनि भजन कीर्तन गर्ने, भगवानहरूको माताहरूको भजन कीर्तन गर्ने, पिताहरूको भजन कीर्तन गर्ने, माताहरूलाई खुसी बनाउन सक्ने, यस्तो प्रावधानहरू हामीले टेक्न सक्यौँ भने हाम्रो सृष्टि स्वर्गलोक हो। यो 33 कोटी देवी देवताले वास गरेको ठाउँ, कली माताको झुपडी घर, अनि यही भूमि सिद्धियो भने संसारको भूमि खरानी हुने भूमि पनि यही ठाउँमा शक्ति छ। र जबसम्म कली माताको शक्ति यो ढानमा रहेको छ तबसम्म संसारको सृष्टि सिद्धिने यही ठाउँबाट हो। अन्त्येष्टि पनि यही ठाउँबाट हुन्छ, जन्मको धारण पनि सृष्टिको धारण पनि यही ठाउँमा हुन्छ। त्यस कारणले गर्दा यो सातौँ पटकको प्रहार भइसकेको छ। अब यो सातौँ पटकमा टेक्दैछ, यो अब प्रहार हुने, यो विश्व जगतमा अन्तिम प्रहार हो यो भगवानको। यो अन्तिम प्रहार भनेको यस्तो टाइपको आउन लागेको छ कि अबको दुई युग मात्र बाँकी भनिबक्सेको छ भगवानले। दुईटा युग देखाइबक्सेको छ मलाई। मलाई युग देखाउने के हो भने भगवानले दृश्य दानमा मलाई जुन राति मस्तदान हुन्छ त्यतिखेर दृश्य देखाएपछि भगवानले जे दृश्य मलाई देखाइबक्सिन्छ त्यो दृश्य पक्का हुन्छ, भइराखेको छ। म भगवानपट्टि 33 कोटी देवी देवतालाई कोटी कोटी प्रणाम गर्छु। म मानव चोला भन्दा पनि बेसी जीव जन्तुलाई र गङ्गा जल माताहरूलाई अत्यन्त ममता गर्छु, देव माता पिताहरूलाई अत्यन्त सम्मान गर्छु। म सम्पत्ति होइन, माया र ममतामा हिँड्ने भक्त हुँ र सही र सही भावनामा देव माता पिताहरूलाई माया गर्नुपर्छ भनेर हिँड्ने भक्त हुँ। त्यस कारणले गर्दा म त भक्त हो एउटा, भगवानले दिएको कला हजुरहरूलाई मैले सिकाएको हुँ। हजुरहरूलाई कला, म गुरु होइन, कुनै गुरु होइन, कुनै ज्योतिषी होइन, कुनै बाहुन जाति होइन, म सेवल विश्वकर्मा, विश्वकर्मा मैले नाम राखेको छु। विश्वगुरु महादेवको नाम हो। विश्वकर्मा भनेको तल्लो स्तरको मानव चोलाहरूलाई भन्ने गरेका छन्। मैले नाम परिवर्तन र थर पनि परिवर्तन गरेको छु, विश्वकर्मा। विश्वकर्मा गुरु महादेव हुन्। त्यस कारणले गर्दा माता नवदुर्गाको बेलामा यस्तो कुरा गर भन्नु होला, तर गर्नुपर्ने अवस्था आएको छ। किनभने नवदुर्गाको प्रसाद लगाउन हामीले जानेनौँ हजुर। अन्नपूर्ण आमा मुछेर लगाइन्छ, त्यो गलत भएको छ। सोच्नुहोस् एकताली हजुरहरू पनि बाहुन जाति, ज्योतिषी वर्ग, विभिन्न चाहिँ तपाईँहरू वैज्ञानिक वर्ग, विभिन्न प्रकारका गुरु वर्ग, विभिन्न तपाईँको चाहिँ हामी कणहरूमा लेख्ने विद्वान भन्नुहुन्छ। विद्वान होइन तपाईँहरू, विपवधान पत्तो साफ भएका हुनुहुन्छ तपाईँहरू। तपाईँहरू जुन एउटा चाहिँ सेतो कागजमा कालो अक्षर लेख्नुहुन्छ नि, विद्वान होइन तपाईँहरू, विधष्ट हुन् तपाईँहरू। पहिलाको संस्कारलाई मासेर अनि विभिन्न प्रकारको लेख्ने तपाईँ विद्वान हो, तपाईँ वैज्ञानिक वर्ग हो। अहिलेको भगवानको कणको शक्तिले के भनेको छ भने विश्व जगत भगवानको रहेछ भनेर वैज्ञानिक वर्ग पनि डराइसकेको छ। यही भूमिलाई पनि, भूमि आमाको छातीमा पनि त्यस्तै प्रहार गर्न थालेका छन् यहाँका वंशहरूले। यी पापी वंशहरू हुन् अहिलेका, पापै पापमा रुमलिएका वंशहरू छन् यहाँ अहिले जताततै। कुनै पनि अफिसमा, कुनै पनि कार्यालयमा, कुनै पनि प्रावधानमा सत्य भगवानको भक्ति गर्ने भक्तहरू कोही पनि छैन। कुनै पनि चौबाटोमा पनि छैन, कुनै पनि मठ मन्दिरमा पनि छैन, कुनै पनि समाधानमा छैन। सबै पापै पापको भरिपूर्ण पाप भएर खोल उडेर हिँडेका भक्तहरू मात्र देखिन्छ भगवानको दृष्टिमा। पुजारी पनि पापी हो, सन्यासी पनि पापी छ अहिले। जोगी सन्यासी कसरी पापी भन्नुहोस् त? जोगी सन्यासीले के गर्छ भने अर्काको छोराछोरीलाई बिगार्ने कार्य गरिराखेको छ। कसरी? गाँजा र गजेडीहरू खान दिएर।
भाङ र धतुरोहरू खानुपर्छ भनेर विभिन्न प्रकारका लागु पदार्थ खान दिएर जोगीले ती बालबच्चाहरूबाट रकम असुली राखेको छ। मात्र असुलेको भए त हुन्थ्यो, तिनीहरूको जिन्दगी नै बर्बाद गरेको छ, नसामा डुबाइदिएको छ, कुलङ्गारमा डुबाएको छ भाङ धतुरो खाने भक्तहरू। कतिले यहाँ गुरुहरूले भनेर भाङ र धतुरो खान पाउनुपर्छ। भाङ र धतुरो मात्र होइन, अनाउनी अहिले गनाउनी जलहरू बेच्नुहुन्छ नि व्यवसाय गरेर, त्यो अत्यन्त पापको काम हो, क्रुधको काम हो, राक्षस हो, तन्त्र हो। यो खाएर हिँड्नु भनेको राक्षस हो। बौलाको मानव चोलाहरू हुन् यी अहिलेका सडकमा। यहाँ ठुल्ठुला प्रावधानहरू चेलीबेटीहरूको अस्तित्वमाथि जाँड र रक्सी सेवन गर्नेले त्यस्ता सानातिना झुपडीहरू गाउँ गाउँमा खोलिएका छन्। यी दलाली वर्गका शासकहरूले चेलीबेटीहरूको बेचबिखन गरिराखेका छन्। अहिले पनि विदेशौँ तत्त्वमा लगेर चेलीहरूको रुवाबासी गराएका छन्। अहिलेको यो शासक वर्गले के हेरेको? पापी वर्ग होइन त यो, दुष्ट वर्ग होइन त? अहिले शासकमा बस्नेदेखि लिएर अहिले तलसम्मका दर्जाहरू कति लोभ गर्नुहुन्छ हजुरहरूले। करोडौँ अरबौँ सम्पत्ति भए पनि के मर्ने बेलामा कसले बोकेर जान्छ? आफूलाई खाना पुग्ने भोजन पुग्ने होस्, सबैको लागि भोजन होस् भनिबक्सेको छ भगवान्ले। नवदुर्गाहरूको प्रसाद भनेको कुरा कस्तो हो? नौवटा चिज लगेर चढाउनुहोस्, फलफुल पनि नौवटा पुग्छ, जे पनि नौवटा पुग्छ। अहिले ती अहिले किस्तीमा लगेर ती मिठाईहरू चढाउनु पर्छ, भगवान खुसी हुन्छ भन्ने कुरा नसोच्नुहोस्। तपाईँको मनभित्र धेरै पाप छ भनेदेखि त्यस्तो लान्छ त्यो भक्तले, कसैले लाँदैन। फलफुल लिएर जानुपर्छ भने कुनै पनि माता पिताहरूको भगवानको मन्दिरमा चाहिँदैन प्रसाद। तपाईँहरूको तन मन चोखो लिएर जानुहुन्न भने यो भगवानलाई नरिवल चढाएको के मतलब, बलि चढाएको के मतलब? र तपाईँको चाहिँ किस्तीभरि प्रसादै प्रसाद यहाँ लाखौँका लानु होला, तर भगवान कसैले पाउँदैन, त्यस्ताले सदाय पाउँछ। त्यो पाप गरेको भएर धेरै किस्तीमा लगेर धेरै देखाएको हो। धर्म गर्ने भक्त गरिब होस्, तर उसले एक मुठी जल चढायो भने पनि भगवान प्रसन्न होई बक्सिन्छ। त्यहीँ सबैको शरीरमा भगवानको शरीर हो। भगवान महादेवले दिएको तन मन ज्योतिहरू सबै देवी माता पिताहरूले हेर्नलाई दिइबक्सेको छ, विश्व हेर्नलाई, विश्वभूमिमा के के छ भनेर हेर्नलाई। मैले विश्वभूमि अनलाइन टिभी राखेको कारण पनि त्यो हो र विश्वभूमि महादेवको नाम हो, मैले त्यसैबाट उच्चारण गरेको छु। तपाईँले कैयौँ ठाउँहरूमा नौदुर्गाहरूको अहिले हेर्न जानुहोस् त, दुर्गा माताहरूको मन्दिरमा यति फोहोर छ कि, यति गनाउनी गरेका छन् कि प्रसाद टिप्दा टिप्दै फ्याँक्दा चढाउँदा चढाउँदै टिप्ने गरेको छ। त्यो कार्य गर्नु र गराउनु भनेको अत्यन्त गलत हो। भगवानको वरिपरि सफा गर्ने, भगवानको नाममा आएको श्री सम्पत्तिहरू सबै भक्तहरूलाई हेर्ने, सबै भक्तहरूको कर्णमा खेल्ने, सबै भक्तहरूको मनमा बुझ्न सक्ने हो भने शुभ शान्तिको घडी रहन्थ्यो हामीलाई। तर हामी त्यो गर्न चाहँदैनौँ, किनभने अहिले जतिपय मानवहरू बौलाएको छ नि अहिले, किनभने मानवमा देवताप्रतिको भावना भएन, मानव मानवलाई भावना भएन। एउटा छोरा छोरी पनि लडाइँको झगडा, एउटा आमा बाउ पनि लडाइँको झगडा सम्पत्तिको लागि, एउटा दाजुभाइ पनि सम्पत्तिको लागि, एउटा चेली बेटी पनि सम्पत्तिको लागि लड्ने भनेपछि कस्तो स्थिति आयो अहिले। तपाईँहरू नौ दुर्गाको हामी जमरा राख्ने, नौ दुर्गाको हामी यसो गर्ने उसो गर्ने भनेर हिँड्नुहुन्छ, तर त्यो तपाईँहरू गलत गर्नुभएको छ। जो जसले अन्नपूर्ण आमाको टीका लगाउनुहुन्छ यसपालिदेखि लगाइराख्नु भएको छ, त्यो भक्तहरूले भगवानले आशीर्वाद पनि दिँदैनन्, पितृहरूले पनि आशीर्वाद दिँदैनन्। यति कुरा याद गर्नुहोस्। जगतमा रहेन मनमा करुणा स्वरुदो तननम देवडम माता पिताए नमस्तस्यै नमो नमः। हे भद्रकाली हे शक्तिशाली हे माता, हे भद्रकाली हे शक्तिशाली माता, संसारलाई उज्यालो छरेर हिँड्ने, हे शक्तिशाली हे भद्रकाली मा। नौ दुर्गा भवानी रूप लिने तिमी शक्तिमा शाली, हे माता नौ दुर्गा भवानी। हे भद्रकाली हे शक्तिशाली हे माता महा नौ दुर्गा हो भवानी। तिम्रै पाहुमा ढोग्न जाऊ पराने जाओस् मेरो, तिम्रै पाहुमा ढोग्दै परान जाओस् मेरो। हे नौ दुर्गा हे माता भवानी, हे नौ दुर्गे हे माता भवानी। जनाराम तिम्रो आरती गर्न पाऊ मैले, यो मेरो शरीरमा तनु मन रहेसम्म तिम्रो आरती गर्न पाऊ मैले। हे भद्रकाली हे शक्तिशाली, विश्व जगते अन्धकारलाई उज्यालो छर्ने, हे भद्रकाली हे शक्तिशालीमा, जय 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 भद्रकालीमा। यो माताहरूले के भनिबक्सिरह्यो भने हामीले नौदुर्गाको बेलामा चाहिँ 3 बजेदेखि उठेर नुहाइधुवाइ गरेर 3:15 बजेदेखि हामीले कार्यक्रम भगवत भजन कीर्तन गर्दै भगवानहरूलाई 7 बजेसम्म खुसी बनाउन सक्यौँ भने हाम्रो शरीरमा फुर्ती, शरीरमा जाँगरिलो र शरीरमा भगवानको शक्तिको कण मिलेको महसुस हुनेछ, हामीले गरेको पापहरू पनि नष्ट हुनेछ भन्ने कुरा भगवान मातापिताहरूले भनिराखिबक्सेको छ। त्यस कारणले गर्दा यो जगतको सृष्टिहरू, जगतको प्रावधानहरूमा देवी मातापिताहरूको धेरै झुपडीमा घर छ, तर त्यो घरलाई पनि हामीले भत्काएर मातापिताहरूलाई नै बदनामको दागतिर भगवानको नाम बेचेर हामी खाने भक्त धेरै हुनुहुन्छ। कोही माता र पिता आयो भन्दै थरथरी काम्दै हरेक भक्तहरूलाई बिगार्ने काम गर्नुभएको छ। कैयौँ माताहरू काली माता भवानी माता भन्दै विभिन्न प्रकारले चाहिँ यो भगवानको नाम बदनाम गरेर रोकडा कमाउने कार्य पनि माताहरूले गरिराख्नु भएको छ। भगवानले त्यो गर भनेर उनीहरूलाई सिकाएको होइन। भगवानले के भनिबक्सिएको थियो भने यी बालक भक्तहरू बिग्रिन लागे, यिनलाई सुधार्नुपर्छ, सुधार्ने मौसमतिर जाउँ, सुधार्ने बाटोतिर लैजाउँ, यिनीहरूलाई सही संस्कारतिर डोर्याउनु पर्छ भनेर मातापिताहरूको शरीरका जन्म भए। तर यो पनि गलत व्याख्यातिर गयो। अर्को कुरा, हाम्रा पढाउने शिक्षक वर्गहरू यहाँ हुनुहुन्छ, तर उनीहरू गुरु होइन है, कसैलाई पनि गुरु नमान्नुहोस्, कोही गुरु हुँदैन, किनभने गुरु होइन त्यो। एउटा आफूले सिकेको शिक्षा अरूलाई सिकाउने पाठ पढेर नगद नारायण तिरेर सिक्नुपर्ने अवस्था आएको छ। अनि कुनै एउटा भक्त फेल हुन लाग्यो भने यति नगद नारायण देऊ म पास गरिदिन्छु भनेर पनि यस्ता भक्तहरू हिँडिराखेका छन्। ती पढाउने टिचरौँ वर्गहरू अति पापको सैयामा चलिराखेका छन्। हाम्रा यहाँ भक्तहरू धेरै हुनुहुन्छ। ती भक्तहरू के गर्नुहुन्छ भने आफूले पढेको कागजहरू सबै डुप्लिकेट ल्याएर मानव चोलालाई मार्नेको षड्यन्त्र गरिराख्नु भएको छ। हस्पिटलको तौडानमा होस्, गाडीका दौडानमा होस्, कुनै सिभिल ड्रेसका तौडानमा होस्, कुनै आर्मी ट्रेनका दौडानमा होस्, सबैले मार्न मात्र खोज्नु भएको छ गरिबौँ भक्तहरूलाई। गरिबौँ भक्तहरूको खुन चुसेर खाने तलबहरू त्यही गरिबको खुनको तलब खानुहुन्छ नि हजुरहरूले। सोच्नुहोस् त, आमा बाउले कस्तो कष्ट गरेर पीडा गरेर अन्न पढ्न साग सब्जीहरू विभिन्न प्रकारका फलारहरू उत्पन्न गराएर त्यो नगद नारायण बेच्नलाई पनि अहिलेको शासकी वर्गले कर लिने गरेको छ। कति लुटेको छ त गरिबबाट, कति लुटेर खान्छ गरिबको, गरिबको आँसु खाएको छ, गरिबको रगत खाएको छ अहिलेका पापी वर्ग भक्तहरूले। या ठुल्ठुला बिल्डिङमा बस्ने या ठुल्ठुला कुर्सीका महलमा बस्ने यी सबै पापी वर्णका भक्त हुन्। यिनीहरूले कामै नगरिकन दुनियाँलाई ठगेर खाने तन्त्रहरू गरिराखेका छन्। हिसाब गर्नुभएको छ। आज नौदुर्गा माताहरूले 9 दिनसम्म यो कुरालाई उठान गर्नेछन्, किनभने तिमीहरूलाई सत्य र सही काम गरेर हिँड भनेर भगवानले दुईटा ज्योति देखाइबक्सेको थियो र विद्याको सरस्वती आमाको दिमागमा विद्या हालिबक्सेको थियो। तर तिमीहरूलाई बेचेर कमाएर दुनियाँको सन्तानलाई रुवाएर खाऊ भन्ने भावना भगवानले दिइबक्सेको थिएन। अनि भगवानकै नाम बदनाम गरेका छन् यी अहिले जोगी सन्यासीहरू भन्ने। अहिले सत्तामा बस्ने जोगी भिखारी जोगी हो त्यो। त्यो जोगीभन्दा पनि थर्ड क्लासको गुए गज्रेको सन्यासी हो त्यो। अर्काको खुन, गरिबको खुन चुसी चुसी उपचार गर्ने त्यो पापी नभएर के धर्माती हो?
भगवानको त सबै भस्म गराउने त्यो पापी र अर्को दुई चारजना पापीहरू यो जगतमा छन्, ती जगतमा भगवानले अब फ्याँकी बक्सिने छ। अरू भक्तहरूलाई म दोष दिन चाहन्न, नफ्याँक, सडकमा जानुपर्ने अवस्था कसैको पनि आउँदैन अबको दिनमा। भगवानले पनि भक्त सडकमा गएर कराउनु पर्दैन, भगवानले सजाय दिने आइराखेको छ, भगवानको न्याय आउँदैछ। भगवानको शक्तिको न्याय आइसकेपछि कुनै पनि मानवहरू भाग्न सक्दैन। यति कुरा याद गर्नुहोस्। यो संसारको सृष्टिमा कसैले सोचेको छ भने त्यो सबै समाप्त हुनेछ, भगवानले गर्छन्। भगवानको भक्तिले, भगवानको शक्ति, कणको शक्तिले संसारको शक्ति भगवानले दिएको उपहार हो। भगवानले लिन पनि जानी बक्सेको छ, दिन पनि जानी बक्सेको छ। यति कुरा याद गर्नुहोस्।
यही सृष्टिमा रहेका साधु सन्तुहरूलाई मार्ने कोसिस गर्ने हो। यस्ता पापी वर्णहरूलाई भगवानले दिनेछन्। गौ माताहरूको तिनीहरूले विभिन्न कारण गरेका छन्, त्यस्ता भक्तहरूलाई
भगवानले सजाय दिइबक्सिन्छ। अहिलेको पापी कानुनले नदेला, यहाँ त गरिबका तौदानलाई मात्र कानुन लगाइन्छ भने अबको दिनमा भगवानले सजाय दिन्छ। नौ दुर्गा माताले अब दिइबक्सिन्छ। अबको दिनमा हेर्दै जानुहोस्, 3 वर्षको दौडानमा कति भक्तहरूको बिचल्ली हुनेछ, कति भक्तले कुहिएर थला परेर गनाएर हिँड्नुपर्ने अवस्था आउने दिन अब भगवानको कानुन आएको छ। हामीले 90 धानको तौडानमा पनि ल्याएका थियौँ,
अब 72 साल र 90 सालको तौडानभन्दा ठुलो भगवानले कानुन ल्याइबक्सिन्छ।
ल्याइबक्सिनेछ। त्यो कानुन आइसकेपछि कुनै पनि श्रीपेशमा बस्ने भक्त होस्, कुनै पनि जमदानमा बस्ने भक्त होस्, बस्न नसक्ने अवस्था आउनेछ। त्यो नहोस् भन्नको लागि भजन कीर्तन गर, पितृ कन्या कुमार कुमारीहरूलाई पनि श्रद्धाले ममताले दिउँ केही भन्ने कुरा यो भक्तले गरेको थियो। तर कुनै पनि भक्तले श्रद्धाले न त श्राद्ध गर्नुभयो, न त कन्या कुमारीहरूलाई श्रद्धाले दिनुभयो, न त पितृ माता पिताहरूलाई दिनुभयो, न त अहिले नौदुर्गाको प्रसादको लागि पनि अगाडि सर्नुभयो। हामी नौदुर्गासम्मको लागि कुद्ने, लडाइँ गर्ने, झगडा गर्ने मन्दिरमा जाँदा, तर अघि पछि बेवास्ता देवतालाई गर्नुहुन्छ भने यो पापको भारी बोकेर किन मन्दिर जानुहुन्छ? भगवानको बदनाम गर्न, भगवानको मन्दिरमा बदनाम गर्न जानुभएको छ। छोटा छोटा कपडा लगाएर भगवानको बदनाम गर्नुभएको छ। हामीले केवल भनेको भने जगत नै देव माता पिताको कण हो, जगत नै देव माता पिताको शक्ति हो। सडकमा पुग्नेहरूले देवताको बदनाम गरेका छन्, तिनीहरूलाई भगवानले सजाय दिइबक्स्योस्।
सडकमा
नौदुर्गा माता भवानी आमा दिइबक्स्योस्। यी राक्षसौँ तन्त्रहरूलाई हजुरले
वज्र नहानेसम्म यिनीहरू होसमा आउने छैनन्। यी बेहोसी यी तन्त्रहरू हुन्, यिनीलाई हजुरले सजाय दिइबक्सोस् भन्ने छु
म माग्छु, यही माग्छु भगवानसँग, मेरो शरीर ढल्ला, तर शरीर ढलेर भगवान
तर शरीर ढलेर तन मन भगवानकै शरणमा पुग्छ, त्यति बेला
पनि म यही माग्ने छु। किनभने यी विश्व जगतमा पापन्त भक्तहरू छन्, यिनीहरूलाई सजाय यिनीहरूको होस आउँदैन भनेर म आमासँग प्रार्थना गरेको छु। किनभने नौ दुर्गाको तवरानको रूपमा पत्ता लगाउन सक्दैन।
कसैले पनि पत्ता लगाउन
आमाको रूप भनेको छिनछिनमा परिवर्तन हुन्छ, छिनछिनमा प्रदान हुन्छ, छिनछिनमा शक्तिदान हुन्छ, छिनछिनमा कणको शक्तिको उपहार हुन्छ। अनि आफ्नो भक्तलाई पनि धन्यवाद दिने, भक्तलाई आशीर्वाद दिने, कणमा शक्ति दिने हो। भगवानले आएर कसैलाई पनि आशीर्वाद दिँदैन। भगवानले त निस्तदान भएको बेलामा, भक्त सुतेर निदाएको बेलामा भगवानले सत्य भक्त रहेछ भने भगवानले आएर शक्ति प्रदान दिइबक्सिन्छ। त्यो शक्तिलाई प्रदर्शन गर्दा पनि हामीले जमलको छुट्याइसकेका छौँ, हामीले जमलकोलाई टुटिसकेका छौँ, हाम्रो समाजको समाधानलाई भगवानलाई उखालेर फ्याँक्ने मात्र कोसिस गरेका छौँ। गौरी मातालाई वध गरेर गौरी मातालाई मास्न खोज्ने भक्तहरूको सबै समाप्त हुनेछ अबको दिनमा। भगवानले यस्तो कानुन ल्याइबक्सेको छ कि यो जगत विश्वका मानव चोलाहरूलाई भगवानले हल्लाइसकेपछि यो सृष्टिमा के हुन्छ भन्ने कुरा भक्तजनबाटै थाहा होला। किनभने हामीले यस्तो कुरा गर्नु गलत होइन, सत्य हो। वैज्ञानिक वर्गहरूले फलानो दिन र ढिस्को दिन यस्तो चिज आउँछ भनेर हल्ला गरेका छन्। हामी भगवानको भक्तले के भनेको भने यस्तो चिज आउँदैछ, तर भगवानको भक्ति गरौँ, थोरै भए पनि आमाहरूलाई खुसी बनाउन सक्यौँ भने त्यस्तो चिजहरू गङ्गाको दौडानमा पुर्याउन सकिन्छ कि भनेर म भोकै हिँडिराखेको छु। 90 दिनसम्म भोकै हिँडिराखेको छु, हिँड्दैछु। तर हजुरहरू यहाँ चाहिँ कुनै पनि वर्गहरूको फोटो खिच्नु पर्यो भने अगाडि कुद्नुहुन्छ। भगवानको भक्ति र भावन गर्ने मानव चोलाहरूलाई तपाईँहरूले मार्न खोज्नुहुन्छ।
यस कारणले गर्दा जगतको सृष्टि नै देव र माता र पिताको हो, हाम्रो भन्नु त सृष्टिमा केही पनि छैन। नवदुर्गाहरू, नवधानहरू, नवविचारहरू, नवपावडानहरू नवरूपले आउने हो। नौ दुर्गा, नवौं दुर्गाहरू कन्याहरू हुन्। ती कन्याहरूको रूप आमाको रूपमा पनि परिवर्तन हुन्छ। हेर्नुहोस्, पहिला छोरी चेली नभइकन आमा कसरी हुन्छन्? यी कुरालाई पनि हामीले धेरै प्रकारका रूपहरू, भगवानको रूप परिवर्तन हुन्छ। जसरी एउटा बच्चा जन्मियो छोरी, त्यो छोरीको रूप पनि सानो बालक हुँदै ठुलो हुँदै ठुलो हुँदै जाँदाखेरि अनि अर्कै रूप परिवर्तन हुन्छ बिचमा, अनि त्यो बिचबाट फेरि झरिसकेपछि बुढल्तीको रूपमा आएपछि फेरि अर्कै रूप आउँछ। भनेपछि आमाको रूप कति प्रकारको हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। ममताको पनि हुन्छ, प्रहार पनि हुन्छ, आक्रमण पनि हुन्छ, माया पनि हुन्छ, दया पनि हुन्छ। त्यस कारणले गर्दा माता आमाहरूको, महामाया आमाहरूको जय जयकार गरौँ, 33 कोटी देवी देवताहरूको जय जयकार गरौँ र यो अहिले नवदुर्गाको बेलामा भजन कीर्तन र 33 कोटी देवी देवताहरूको जय जयकार गर्न सक्यौँ भने हामी भक्तमा खुसीको जमल्को, खुसीको महिमा, खुसीको लीला हुने थियो र नवदुर्गा माताहरूले सबै विश्व जगतमै रक्षा गर्ने भावना थियो भने मानव चोलाहरूले यसलाई मास्ने कार्य गर्नुभएको छ। नवदुर्गाको प्रसाद लगाउँ, भगवान माता पिताहरूलाई खुसी बनाउने जमलकोतिर अगाडि जाउँ र नवदुर्गाहरूको मन्दिरहरूमा राम्रोसँग पूजा अर्चना गरौँ र हामी भक्तहरूले चढाएको सामान पनि अलिकति 2 सेकेन्ड भए पनि राख्न दिउँ भन्दै अहिले नवदुर्गाहरूका कुराहरू, जमल्कोहरू, कणाहरू, भक्तिका भावनाहरू रहिराखेको छ। यो संसारको सृष्टि, यो संसारको जगत भनेको देवी माता पिताहरूको छाती हो। त्यो छातीलाई हामीले कहिल्यै पनि नभुलौँ। आमाको छातीमा हाम्रो झुपडी घर छ। यो झुपडी घरलाई हामीले सम्हालेर राख्नुपर्छ। आमालाई सम्हाल्न सक्यौँ भने हाम्रो झुपडी घर अडिन्छ भन्ने गरौँ। नवदुर्गाको शुभ रहोस् सधैँभरि। नवदुर्गाले सम्पूर्ण भक्तजनहरूको चाहिँ राम्रो बाटोमा हिँड्न सिकाउन् नवदुर्गा माताले तिनको शिरमा वज्र हानेर भन्दै म अहिलेलाई शुभ बिहानीबाट बिदा हुने जमल्को गर्नेछु। हस्त नमस्ते।